खोला आसपास क्षेत्रमा बसोबास गर्ने सुनसरीका धरानवासीहरुले हरेक वर्ष झैं यस वर्ष पनि बाढीको जोखिमबाट बच्न तार जाली लगाउने कार्य गरेका छन्। विगतका वर्षहरूमा पनि धरान उपमहानगरपालिका वार्ड नम्बर 16 का बासिन्दाहरूले सर्दु खोलाको बाढी बस्तीमा नपसोस् भनेर तार जाली लगाउँदै आएका छन्। यस वर्ष पनि बाढीको जोखिमलाई मध्यनजर गर्दै अल्पकालीन सुरक्षाका लागि तार जाली लगाउने काम गरेका हुन्। विगतका वर्षहरूमा पनि सेउती र सर्दु खोलामा आउने बाढीले धरानका विभिन्न ठाउँहरूमा क्षति पुर्याउँदै आएको छ। यसलाई मध्यनजर गर्दै मानव बस्तीलाई अल्पकालीन रूपमा मात्र भए पनि सुरक्षित बनाउन वर्षायाममा तार जाली लगाउने गरिन्छ। यसका कार्यमा नेपाली कंग्रेस धरानले समेत सहयोग पुर्याउँदै आएको छ र यस वर्ष पनि तार जाली लगाउने कार्यमा सहयोग गर्दै आएको धरान उपमहानगरपालिकाका निवर्तमान प्रमुख समेत रहेका कंग्रेस नेता तिलक राईले जानकारी दिए।
मा चाहिँ रहिआएको छ। विगतमा पनि यहाँको टोल सुधार समिति र नेपाली कङ्ग्रेसको चाहिँ समन्वयमा हामीले विगतमा पनि काम गरिआएकै हो र अहिले पनि यो काम निरन्तर जारी छ। खास गरी यो असार साउनको चाहिँ बाढीमा यो धरानको फेरि यो ठाडो खोला छ, ढुङ्गा सुङ्गा सबै बोकेर आउने र यो बस्तीमा चाहिँ लगाएको जालीहरूलाई पनि तपाईँको चाहिँ क्षति गराइदिने र त्यो जालीहरूलाई चाहिँ प्रत्येक वर्ष पुनर्निर्माण पनि गर्नुपर्ने आवश्यकता देखिरहेको छौँ। र अस्तिको बाढीले पुरानो जालीहरूलाई चाहिँ क्षति गरेको हुनाले अहिलेको टोल सुधार समिति र नेपाली काङ्ग्रेसको समन्वयमा फेरि जालीहरू लगाउने कामहरू, पुनर्निर्माण गर्ने कामहरू भइरहेको रहेछ। यहाँको टोलको साथीहरूले चाहिँ विगत 3-4 दिनदेखि नै ढुङ्गाहरू सङ्कलन गर्ने काम गर्नुभएको छ र आज चाहिँ नेपाली कङ्ग्रेसको साथीहरू, वडा अध्यक्ष, टोल सुधार समितिको चाहिँ आह्वानमा हामीसम्म पनि जानकारी आयो र हामीले पनि यो ढुङ्गा सङ्कलन गर्ने, यो जाली लगाउने काममा पनि सहभागी भइरहेको छ।
केही समय अघि पनि धरान 16 को नौलो बस्तीमा बाढी पसेर क्षति पुर्याएको स्मरण गर्दै स्थानीयवासीको सक्रियतामा आफूहरू समेतको सहभागिता खोलाको बहावलाई नियन्त्रण गर्न तार जाली लगाउने काम गरिरहेको नेपाल तरुण दल धरान नगर समितिका अध्यक्ष राम तामाङले बताए।
धरान 16 को नौलो बस्ती जोगाउनको लागि यो सर्दु खोलाले चाहिँ यो सर्दु खोलाको बाढीले चाहिँ यो अलिकति यहाँ छेउहरू चाहिँ हानेको जुन यो अहिलेको यो बन्दै गरेको एउटा हाम्रो ताराटोला पार्कदेखि माथितिर नौलो बस्तीमा चाहिँ अलिकति सर्दु खोलाले धेरै क्षति पुर्याएको हुनाले गर्दाखेरि यहीँको केलो र 16 नम्बर वार्डको उहाँ चाहिँ हाम्रो प्रदेश 1 को अर्को अध्यक्ष पनि हुनुहुन्छ मुरारी भट्टराईज्यूको पहल र नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिको समन्वयमा यहाँ जाली उपलब्ध भएको थियो र आज चाहिँ हामी सम्पूर्ण यहाँको स्थानीय यहाँको उपभोक्ताहरू र हामी तरुण दल नगर समिति, क्षेत्रीय कार्य समिति र हाम्रो केन्द्रको हाम्रो तरुण दलको केन्द्र सदस्यहरू पनि हुनुहुन्छ र हामी तरुण दलहरू पनि यहाँनिर चाहिँ आज यो जाली लाउनको लागि यहाँनिर आज हामी सबैजना उपस्थित भएका छौँ।
सर्दु खोलाले पुर्याउँदै आएको क्षतिको विषयमा स्थानीय सरकारलाई जानकारी गराउँदै आएको भए पनि सुनवाई नभएपछि स्थानीय आफैले रकम उठाएर तथा श्रमदान गरेर नेपाली कंग्रेसको सहयोगमा तार जाली लगाउने काम गरिएको नौलो बस्तीका भीम गिरीले जानकारी दिए।
यो गाउँ कसरी बचाइन्छ यसपालि बाढीबाट? यसपालि त धेरै बाढी आउँछ भनेको छ, विज्ञहरूले पनि त्यही भनिराख्नु भएको हुनाले हामीले अब यति पनि गरिएन भने यसपालि त हामी हाम्रो बस्ने उपाय नै थिएन हाम्रो। यो हाम्रो मेयर साहबले बनाउनु, मेयर साहबलाई म धन्यवादै दिन्छु, उहाँले गोलो घरको छेक्नुभयो होइन। त्यो गोलो घर छेक्नुभन्दा पनि अलि मास्तिर पुछारले काम गर्दैन कि शिर नछेकिकन। खोला त उँभैबाट आउने हो, खोला त उँभैबाट आउँछ नि, शिरबाट, पुछारबाट आउँदैन नि, खोला त उँभो बग्दैन। अनि उँभोबाट बग्छ मेयर साहब भन्दाखेरि त्यसको विकल्प छैन अहिले, म यसको विकल्पमा म लाग्दिनँ, तपाईँहरू आफ्नो लाउनुहोस् भन्नु, हामीले आफै लायौँ। यो हामीलाई यो टोल कमिटीबाट अलिअलि पैसा उठायौँ हामी, जस्तै घर घरबाट 200-300 उठायौँ हामीले, अनि नेपाली काङ्ग्रेसले अलिकति थपिदियो होइन। यो ट्र्याक्टर चाहिँ हाम्रो विक्रम तामाङले आफै फ्री दिनुभएको, मलाई धन्यवाद दिन्छु ट्र्याक्टर हामीलाई सहयोग गरेकोमा। र हाम्रो गाउँ टोल कमिटीका सबै हामी उपस्थित महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै हामी हातैमा लगाएर हाम्रो गाउँ बचाउँ र अरू गाउँ बचाउनु हामी यसरी जानुपर्छ, हामी हातैमा लगाएर।
वर्षायाममा खोला बढेर बस्तीमा पस्ने जोखिमका कारण यस क्षेत्रका मानिसहरू वर्षायाम लागेसँगै चिन्तित बन्ने गरेका छन्।